तपाईँ कतिको यो धर्म कतिको मान्नुहुन्छ? भगवान् धर्म प्रे कति गर्नुहुन्छ,
धर्म त मान्छु, मान्छु अलिअलि।
मान्नुहुन्छ?
हजुर।
ओके, ठ्याक्कै आज भगवान् भेट भयो होइन, एउटा चिज माग्न पाइयो, के माग्नुहुन्छ?
हजुर, म बाबा माग्छु।
त्यो अभाव चाहिँ महसुस हुन्छ होइन आज? कहिलेकाहीँ रिलेट गरेर यसो हेर्नुहुन्छ, आज म यहाँको यो चिजहरू एचिभ गरिरहँदाखेरि यहाँ हुनुभएको भए भन्ने।
हुन्छ, अभियसली हुन्छ।
आज प्लेयर नहुनुभएको भए चाहिँ के हुनुहुन्थ्यो होला सायद?
प्लेयर नभएको भए थाहा छैन, विदेश पनि जान सक्थेँ, जे नि हुन्थ्यो। त्यो अब घरको अवस्थाले चाहिँ सायद विदेशै पनि गइन्थ्यो कि।
एउटा अझै बेसी तपाईँलाई फिल भएको हुनसक्छ यो कुरा होइन, यो सबैसँग मैले यो कुरा सोधिरहेकै हुन्छु। जस्तो एउटा सबैको जिन्दगीमा आफ्नो परिवार बाहेक पनि एउटा सर्कल हुन्छ नि त, नजिकका मान्छेहरू आफन्तहरूको एउटा जमात हुन्छ बाहिर, परिवारभन्दा बाहिर, जसले त्यो एउटा घेरिएको हुन्छ नि त, एउटा हाम्रो एउटा जालो हुन्छ।
हजुर,
उनीहरूको रोल चाहिँ कस्तो हुँदो रहेछ लाइफमा?
कस्तो हुन्छ भने तपाईँको आफ्नो आफ्नो परिवारमा चाहिँ जस्तो एउटा कमाउने मान्छे, एउटा जुन मेन मान्छे नभइसके पछाडि चाहिँ मान्छेले हेर्ने दृष्टिकोणै छुट्टै हुँदो रहेछ क्या। हुन्छ नि, उनीहरूले अर्कै पाराले हेर्दो रहेछ क्या। उनीहरूले गर्ने व्यवहार, उनीहरूले हेर्ने दृष्टिकोण, हरेक कुरा छुट्टै हुँदो रहेछ क्या। त्यो चाहिँ अब मैले फिल गरेँ,
आज पनि फिल हुन्छ त्यो?
घरिघरि हुन्छ। सरी यार, धेरै बात भयो।
पहिलाको भन्दा केही ठिक छ, पहिलाको भन्दा केही कम छ अहिले एउटा लेभल भइसकेपछि।
हजुर, अब पहिला चाहिँ कस्तो थियो भने हाम्रो छुट्टै थियो क्या त्यो। अब बाबा पनि कमाउने त्यतिखेर होइन, त्यतिखेर अझ जस्तो हामीलाई पुग्थ्यो होइन। तर त्यो पछाडि चाहिँ हामीले कति लगभग लगभग 10 वर्षै हामीले दुःख पायो होला क्या। मेरो दिदीले कति 6 क्लास पढ्दा पढ्दै अब त्यो अवस्थामा 6 क्लास पढ्दा पनि छोड्नु पऱ्यो क्या मेरो ठुलो दिदीले।
पढाइ नै
हजुर, अब त्यो अवस्था थियो। अनि त्यस्तै हो, एकदम गाह्रो छ त्यो कुराहरू सम्झ्यो भने म एकदम भावुक भइहाल्छु, नसम्झ्यौँ, गाह्रो छ त्यो दिनहरू।
त्यो कुराहरूले आज केही स्ट्रङ बनाएछ?
स्ट्रङ त अभियसली त्यही भएरै आज यो ठाउँमा छु जस्तो लाग्छ। किनभने हरेक त्यो ठाउँको मान्छेहरूले चाहिँ अब फलानाको छोरी अब बिग्री होइन भन्ने मान्छेहरूले चाहिँ अब यो ठाउँमा देख्दाखेरि चाहिँ अब उनीहरू पनि अब के भन्ने, त्यो कुराहरूले चाहिँ अब स्ट्रङ भयो कि जस्तो लाग्छ, त्यही कुराहरूले चाहिँ स्ट्रङ भयो कि जस्तो फिल हुन्छ। किनभने त्यतिखेरको जमानामा अब बाबा पनि हुनुहुन्थेन, अनि त्यस पछाडि धेरै मान्छेहरूले चाहिँ अब यसको बाबा पनि छैन, मम्मी पनि छैन, अब यसको चाहिँ यो चाहिँ बिग्री, अब यो सक्की भन्ने टाइपको थियो नि त होइन। अनि त्यही कुराहरूलाई चाहिँ लिएर हिँड्थेँ क्या म। जहिले पनि ठिकै छ, मेरो बाबा छैन, तर मेरो बाबा नभए पनि मेरो बाबाको नाम बदनाम गर्ने काम गर्दिनँ भन्ने टाइपको हुन्थ्यो क्या। त्यसरी नै अगाडि बढेँ म।
आज के हदसम्म सक्सेस भयो जस्तो लाग्छ त्यो कुरामा?
हजुर लाग्छ एकदम।
केही छ भन्नु आज, केही भन्न मिले त्यहाँसम्म पुग्थ्यो भने बाबा मम्मीलाई केही छ केही कुरा भन्नु?
यदि अब सबै कुरा भनेको पुग्ने, आफूले सोचेको भइदिने भए त यतिखेर बाबा मम्मीसँगै भइदिए भए होइन, त्यही हो।
जहाँ जहाँ आज तपाईँ हुनुहुन्छ, जे जे कुरा तपाईँले गरिरहनु भएको छ त्यो आफ्नो लागि मात्रै होइन, एउटा सिङ्गो देशको लागि नै तपाईँहरू जुन हिसाबमा लागिरहनु भएको छ। तपाईँको त अझ दुईवटा ड्युटी छ, एउटा त खेलाडीको हिसाबले देशको लागि भइगयो, अर्को पेसागत हिसाबले पनि तपाईँहरू कुनै न कुनै हिसाबले देशकै सेवामै हुनुहुन्छ।
हजुर हजुर देशको लागि।
त्यो दुइटै हिसाबले पनि तपाईँले गरिरहनु भएको त्यो गतिविधिले जहाँ भए पनि जस प्राउड नै फिल गरिरहनु भएको होला भन्ने नै हामी बुझौँ।
हजुर एकदमै।
ओके, सो अलि अलि बेसी भावुक हुनुभयो, तर ठिक छ त्यो,
हजुर हजुर एकदमै होइन, यस्तो फ्यामिलीको कुरा आएपछि म सक्दिनँ, कसमै सक्दिनँ, कन्ट्रोलै हुँदैन क्या।
त्यही त। तर त्यो यो सिचुएसन छ नि, हामीले अहिले कुरा गरिरहेको सिचुएसन, यो सिचुएसन, यो सिनारियोबाट गुज्रेर त्यहाँबाट फाइट गरेर यो पोजिसनसम्म आउनु क्या, यहाँसम्म आइपुग्नु भनेको पनि एउटा हामी यहाँ बसेर कुरा गरिरहँदा एउटा फरक पाटो होला, तर यो सिङ्गो देशभरिकै ओभरअलको कुरा गर्ने हो भने त्यस्तो धेरैजनालाई चाहिँ यो कुरा एउटा इन्सपिरेसन चाहिँ हुनसक्छ
हजुर
होइन। जस्तो हिरा यो ठाउँबाट आएर यस्तो यस्तो फेस गरेर पनि यहाँसम्म पुग्यो भने म किन नसक्ने, मैले किन अहिले नै गिभअप गर्ने भन्ने खालको एउटा चाहिँ त्यो सोच चाहिँ विकास हुन आवश्यक छ भन्ने कुरा नै हो बेसी चाहिँ।
हजुर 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 हो, किनभने मान्छेले गर्न नसक्ने केही पनि छैन क्या होइन। अब त्यही त, अब लाइफमा उतार चढावहरू धेरै आउँछ, धेरै आउँछ क्या। मान्छेहरू खुट्टा तान्नेदेखि लिएर धेरै थरीको मान्छेहरूलाई चाहिँ फेस गर्नुपर्छ यहाँसम्मको उसमा, जुन मैले गरेँ होइन। अब त्यसमा चाहिँ त्यो पछि फर्केर हेर्न थाल्यो, अब म सक्दिनँ रहेछु भनेर त्यो आफूले आफैलाई गिभअप गर्न थाल्यो भने चाहिँ सक्यो क्या, काम छैन त्यो। त्यो कुराहरूलाई पछाडि फर्केर नहेरी आफ्नो लक्ष्य के हो, आफूले के गर्छु भनेर अगाडि कुन सपना बोकेर अगाडि बढेको छ त्यसलाई चाहिँ फोकस गरेर अगाडि बढ्यो भने चाहिँ नसक्ने भन्ने केही पनि छैन।
अब के छ फ्युचर प्लान के छ? अघि सोधिहालेँ तैपनि फेरि
फ्युचर बोला न, अब केही सोचेको छैन अहिलेसम्म, अब पछि हेरौँ, अब कतिसम्म खेल्छु खेलौँ त्यसपछि।
गेममै चाहिँ के छ यो चिज गर्न पायो भन्ने?
गेममै चाहिँ अब अहिलेसम्म खेलेको यत्रो भइसक्यो, अब एउटा देशलाई एउटा गोल्ड मेडल दिने इच्छा हो होइन, त्यो एउटा गोल्ड मेडल दिन पायो भने चाहिँ आनन्दको सास फेरिन्थ्यो जस्तै हुन्छ हुन्थ्यो।
त्यो एउटा रहर छ गोल्ड मेडल।
हजुर एकदमै एकदमै त्यो चाहिँ
ओके, जीवन चाहिँ के रहेछ ओभरअल?
जीवन सङ्घर्ष, जीवन नै सङ्घर्ष जस्तो लाग्छ मलाई। सङ्घर्ष नगरे त उसको मजै आउँदैन क्या, लाइफ जिउनको मजै आउँदैन क्या होइन। जुन अहिले मैले यति धेरै सङ्घर्ष गरेर चाहिँ आज यो ठाउँमा छु, त अहिले यो ठाउँमा आएर त्यो दिनहरू हेर्दा चाहिँ छुट्टै मजा आउँदो रहेछ क्या।
सङ्घर्षको दिनहरू सम्झिँदा।
हजुर एकदम।